सो हेलो एभ्रिवान, स्वागत छ फेरि अर्को नयाँ एपिसोडमा। सो आजको एपिसोड चाहिँ एकदमै मिक्स्ड इमोसन खालको एपिसोड छ हैन। भन्नाले त्यस्तो अब इमोसनल भिडियो चाहिँ हैन, तर मिक्स्ड कस्तो खालको भन्दाखेरि चाहिँ म हेलसिन्कीबाट चाहिँ केमी कसरी गएँ, मैले प्रब्लमलाई कसरी सर्ट आउट गरेँ हैन, कस्तो चाहिँ मेरो इमोसन्सहरू रह्यो भन्ने कुराहरूको चाहिँ भिडियो। अनि साथै तपाईँले यसबाट चाहिँ सिक्ने कुरा चाहिँ धेरै नै छ। अनि यो भिडियो, यो पल, यो च्याप्टर चाहिँ मेरो जिन्दगीको सबैभन्दा अमूल्य पल छ र यसलाई चाहिँ म जिन्दगीभर पनि बिर्सिन्न है। किन भन्दाखेरि चाहिँ जब म नेपालदेखि चाहिँ फिनल्यान्ड आउँदा एक्लै थिएँ हैन, अनि त्यति बेला चाहिँ साथीहरू पनि थियो हैन, प्लेनमा बनिसकेको थियो र यता आइसकेपछि बस्न, खानलाई, सुत्नलाई हैन, घुम्नलाई, ठाउँ हेर्नलाई मलाई कमीको थिएन, किन भन्दा साथीहरू साथमा छँदै थियो। तर हेलसिन्कीबाट केमी जाँदाखेरि चाहिँ मसँग कोही पनि थिएन, अनि केमीमा साथी पनि मेरो कोही पनि थिएन, एक्लै म ट्राभल गरिरहेको थिएँ। त्यो भएको भएर चाहिँ अलिकति टेन्सन, अलिकति स्केर्ड हैन, अलिकति एक्साइटमेन्ट अलग हैन, अनि अलिकति चाहिँ अनिदो जस्तो, डर डर जस्तो पनि चाहिँ भइरहेको थियो। एक दिन अगाडि चाहिँ कामबाट आइसकेको थियौँ, डुलिसकेका थियौँ होइन, अब निस्किने टाइम आइसकेको थियो। त्यो भएको भएर चाहिँ इमोसन चाहिँ एकदमै डिफ्रेन्ट नै थियो होइन यो पलको। सो अनि यसमा चाहिँ अझै तपाईँहरूले जान्नुपर्ने कुराहरू धेरै छन् होइन, ट्रेनको बारेमा भयो, कसरी चाहिँ म यहाँ आएँ, मैले कसरी चाहिँ आफ्नो प्रब्लमलाई सर्ट आउट गरेँ होइन, अपार्टमेन्टसम्म चाहिँ म कसरी आइपुगेँ, तपाईँले के के गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यो भिडियोबाट चाहिँ धेरै कुरा सिक्नुहुनेछ। सो बाँकी कुरा अब भिडियोमा गरौँ, अनि बाँकी कुराहरू त अरू छँदैछन्। सो अब भिडियोतर्फ लागौँ। अहिले चाहिँ अब हामी छौँ रेलवे स्टेसनमा विथ राजा साहब, अनि अरविन्द पनि आउँदैछ। अब आज चाहिँ 11:23 को अब ट्रेनको उठ्दैछ टाइम, अब टाइम अलिक बाँकी नै छ, भर्खर 9:30 जति भयो।
गाइज उहाँ चाहिँ आज जाँदै हुनुहुन्छ, मलाई चाहिँ रुने मन लागेको छ, तर के गर्नु है, मलाई ज्वरो आएर खत्तम छ।
गाइज
भोलि चाहिँ मैले काममा जानुपर्ने छ, त्यही भएर आज भिटामिन डी खाएर सुत्नुपर्छ। डी।
त्यही चाहिँ अब यो ट्रेन अब वेटिङमा छौँ, टाइम छ अझै बाँकी।
Let's see guys how much it's take a time to arrive him.
A
We are waiting for him.
अब छुट्ने
What is Kemi? What? All are shocked now. He is going Kemi. Yeah.
Kemi
Finnish people also shocked. Oh my god, Kemi. They are saying. Oh, I'm surprised they are saying that. Oh my god, how you survive? Oh no.
No
Eno also. Eno is man one of the.
एनोले समेत अब पुरै तर्सिरहेको थियो, केमी जाँदैछ त आमामा कसरी सर्भाइभ गर्छ भन्दै थियो। केमीको के अरे एनुको भान्जाले चाहिँ अनि त एक्लै भयो भने चाहिँ फोन गरे भन्दै थियो, अनि एनुको साथीले पनि तर्सिरहेको थियो। अब त्यस्तै छ, Let's see.
Let's see.
अब छुट्टिने टाइम पनि आउँदैछ, अब ऊ पनि घर फर्किनुपर्छ।
यस्तै हो जिन्दगी, कहिले मिलन कहिले बिछोड नै हुनुपर्छ। हेर्नुहोस् है, हामी पनि एक दिन सबै जाने नै हो। सफर लम्बा होगा,
हो क्या,
सफर की एक ख्वाहिशें तुम भी बनो।
त्यस्तै छ। अब ऊ पनि निस्किनुपर्छ, अर्को साथी आउँदैछ, वेटिङ छौँ। यस्तो छ ट्रेन चाहिँ तल र माथि हुँदो रहेछ। टिकट काट्ने बेलामा चाहिँ मलाई सोधिरहेको थियो तलको काट्ने कि माथि काट्ने, बुझेनौँ हामीले। तलको होला सायद मेरो चाहिँ, हेरौँ माथि काट्दै कि तल काट्दै थियो केटीले। अब त्यसो वेटिङमा छौँ, सामान तामान अब यो प्लेटफर्म नम्बर पनि थाहा हुनुपर्ने रहेछ। जस्तो तपाईँको यो 8 र 7 छ होइन, यो 8 र 7 केता छ। अनि बोर्डिङ चाहिँ अगाडि छ उतापट्टि, उताको त्यो बोर्डिङ टल्किरहेको थियो बोर्डिङ हो, त्यसमा आफ्नो टिकट नम्बर हेरेर अनि थाहा छैन भने चाहिँ कसैलाई सोद्धाखेरि हुन्छ प्लेटफर्म नम्बर चाहिँ कति हो मेरो, यो मेरो हो भनेर भनेपछि चाहिँ उनीहरूले भनिदिन्छ। त्यो वेटिङमा छौँ अब, त्यही हो, हेरौँ केमी कस्तो छ अब पुगिसकेपछि।
यस।
ओके, सो मलाई ट्रेन स्टेसनसम्म पुऱ्याउनको लागि चाहिँ अफकोर्स राजा साहब आएको थियो, अनि अरविन्द यादव साथी पनि आएको थियो। अरविन्दले चाहिँ हेलसिन्कीमा वोल्टमा काम गर्छ, अनि सो उसलाई चाहिँ इजी नै भएको थियो त्यहाँबाट आउनको लागि। जे होस् मलाई पुऱ्याउनको लागि चाहिँ आफ्नो काम छोडी छोडी आएको थियो। अनि राजा साहबको चाहिँ बस छुटिसकेको थियो, मलाई पुऱ्याएर ऊ खासमा निस्किनु पर्ने थियो, बस छुटेर चाहिँ फेरि बसिरह्यो। अनि पछि दोस्रो बस चाहिँ लिएर ऊ गइहाल्यो नि। लास्टसम्म चाहिँ अरविन्द चाहिँ बसिरहेको थियो। जस मिल्ने साथीहरू होइन, अन्तिमसम्म पनि साथ दियो मलाई त्यहाँसम्म। सो त्यसरी चाहिँ मलाई पुऱ्याउनलाई साथी पनि आएर फर्कियो। अनि मेरो साथी राजा साहबलाई बिचरा ज्वरो आएको थियो है, अनि भोलिपल्ट चाहिँ काममा पनि जानुपर्ने थियो, अवस्था अलिकति त्यस्तै थियो, तर पनि पुऱ्याउन चाहिँ आएको थियो। सो त्यो बाहेक तपाईँहरू जब ट्रेन स्टेसनमा चाहिँ आउनुहुन्छ होइन, होर्डिङ बोर्ड हेर्नु होला, यदि थाहा छैन भने चाहिँ त्यहाँ अब हरियो ड्रेस लगाएको हुन्छ होइन, जुन हाम्रो नेपालमा लगाउँछ नि ट्राफिक दाहरूले हरियो टल्किने त्यस्तै टाइपको लगाएको हुन्छ, लुगा पनि हरियो हुन्छ, उनीहरूलाई सोद्धा नि हुन्छ, नभए अरू कुनै मान्छेलाई सोद्धा नि हुन्छ यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने यो ट्रेन कसरी चढ्ने के चढ्ने भनेर। त्यो बाहेक ट्रेनको टिकट चाहिँ यस्तो हुन्छ है, यसमा चाहिँ तपाईँको आइसी लेखेको चाहिँ ट्रेनको नाम हो होइन, मेन नाम त भिआर भएको भिआर ट्रेन, अनि त्यसको सब नेम चाहिँ होइन आइसी 24, 23, 25 हुन्छ ट्रेनको। सो तपाईँको टिकट कुन हो आइसी, यदि 24 हो भने चाहिँ 24 ट्रेनलाई वेट गर्नु पर्यो। अनि त्यसपछि साइडमा हेर्नु होला कोच लेखेको छ, coach 5 down stair up stair लेखेको हुन्छ। कोच 5 भनेको चाहिँ कम्पार्टमेन्ट हो ट्रेनको होइन। तपाईँले चाहिँ त्यो कम्पार्टमेन्ट चाहिँ आफ्नो कसरी हेर्न सक्नुहुन्छ भन्दा ट्रेनको बाहिरबाट चाहिँ स्क्रिनमा लेख्दा हुन्छ, जुन हामी चाहिँ ब्याङ्कमा जाँदा या हस्पिटल जाँदाखेरि जुन स्क्रिन हुन्छ नि टोकन नम्बर यति यति भनेर, लाइक त्यस्तै चाहिँ ट्रेनको पछाडि के अरे बाहिर चाहिँ हुन्छ, तपाईँहरू जहाँ उभिनु भएको हुन्छ त्यसमा चाहिँ सरर लेखेर चाहिँ यसरी आएको हुन्छ। अनि डाउन स्टेयर भनेको चाहिँ तल भइहाल्यो, अप स्टेयर भनेको चाहिँ माथिको भयो, दुईवटा तल माथि हुन्छ है बस्ने चाहिँ। अनि त्यो बाहेक चाहिँ सिट नम्बर चाहिँ तपाईँको 97, 5, 4, 6 लेखेको हुन्छ, त्यो चाहिँ सिटको छेउमा लेखेको हुन्छ है, त्यो माथि तल सिटमा लेखा हुन्न कि सिटको छेउमा चाहिँ लेखा हुन्छ। अनि त्यसमा चाहिँ हेर्नु होला। जब चाहिँ तपाईँहरू चाहिँ आफ्नो कम्पार्टमेन्टको होइन कोचको त्यो छेउमा बसिरहनु भएको हुन्छ, एन्ट्री गर्ने बित्तिकै चाहिँ साइडमा चाहिँ हेर्नु होला लगेज राख्ने चाहिँ बनाइदिया हुन्छ तल माथि है, भिडियोमा हेरिहाल्नुभयो, त्यसलाई चाहिँ नबिर्सिनु होला। अनि खाली छ भने चाहिँ राखिहाल्नु होला आफ्नो लगेजलाई। अनि ह्यान्ड क्यारीको लागि चाहिँ आफ्नो सिटको माथि राख्ने भइहाल्छ, त्यसमा राख्दा हुन्छ आफ्नो ल्यापटप ब्यागहरू होइन, अनि सानो ब्यागहरू अटिहाल्छ। मेन लगेज राख्नको लागि चाहिँ त्यहाँ राख्नु होला। र त्यो बाहेक चाहिँ तपाईँले त्यहाँ ठाउँ पाउनु भएन भने चाहिँ अरू कम्पार्टमेन्टमा गएर पनि राख्न सक्नुहुन्छ, केही पनि फरक पर्दैन है। त्यो चाहिँ अरू श्रीलङ्कनहरूले चाहिँ राखेको थियो, मैले चाहिँ राखेको थिएन, मलाई थाहा थिएन त्यो कुरो चाहिँ। सो यदि ठाउँ पाउनु भएन भने चाहिँ अलिक अगाडि अगाडि गएर चाहिँ कम्पार्टमेन्ट जहाँ खाली छ त्यहाँ चाहिँ राखिदिनु होला, केही पनि फरक पर्दैन। त्यो बाहेक चाहिँ त्यहाँ अब वासरुम तपाईँले देखिहाल्नुभयो होइन, आफ्नो कम्पार्टमेन्टमा छ भने युज गर्दा भएको छैन भने चाहिँ खोज्न जानु होला, पाउनुहुन्छ। प्लस तपाईँलाई चाहिँ अब कफी खान मन लाग्यो, चिया खान मन लाग्यो भने चाहिँ ट्रेनमा रेस्टुरेन्ट हुन्छ, पैसा तिरेर खान मिल्छ। सो त्यसलाई पनि मिस नगर्नु होला, यदि भोक लागेको छ, चिया कफी खान मन छ भने, पैसा साथमा छ भने त्यो पनि खानु होला। ओके, सो अहिले चाहिँ अब बिहान भइसकेको छ अनि औलुबर स्टेसनबाट चाहिँ आइसकेको छ। अहिले चाहिँ टाइम 8:30 भइसक्यो। मेरो चाहिँ 9:32 हो, 9:32 म झर्छु। रातिको समय गाह्रो नै भयो, किन भन्दा यो सिट फोल्डिङ पनि हुँदैन रहेछ, के रहेछ, ठाडै सुत्न पनि अप्ठ्यारो त्यस्तो भयो। अझ यो सब उज्यालो भइसक्यो होइन। अब नेक्स्ट स्टेसन चाहिँ मेरो छ, त्यहाँ देखिन्छ देखिन्न। सिन चाहिँ यस्तो छ बाहिरको। ट्रेनको अब जङ्गलै जङ्गल आउन लागिसकेको छ। त्यो अब लगभग 1 घन्टामा म पनि पुग्छु मेरो स्टेसन केमीमा। त्यहाँदेखि चाहिँ हिँडेर हुन्छ कि ट्याक्सीमा हुन्छ, हेरौँ के हुन्छ। अब सामान त ठिकै छ होइन, धेरै छैन, त्यहाँबाट त्यही आधी घन्टाको छ बाटो हिँडेर हाउसिङ अपार्टमेन्टसम्म पुग्नलाई। फेरि हाउसिङबाट चाहिँ आफ्नो रुमसम्म पुग्नलाई चाहिँ मलाई 18 मिनट लाग्छ हिँडेर, तर बिस्तारै अब हिँड्यो भने त्योभन्दा बढी लागिहाल्छ। टाइम टेबल चाहिँ 18को छ जे होस्। अब अहिले चाहिँ कोही पनि छैन यहाँ, खाली भइसक्यो, म मात्र छु। दुईजना लेडिज हुनुहुन्थ्यो, उनीहरू चाहिँ अब रेस्टुरेन्टमा खानाको लागि गएको छ, भित्र रेस्टुरेन्ट छ होइन। त्यो अब लगेज फेरि राख्न नपाएको भएर साइकल राख्ने ठाउँमा राखेको थिएँ मैले, अब त्यहाँ चाहिँ राख्न नमिल्ने रहेछ। सो फेरि मैले यतातिर ल्याएको छु अगाडि।
अलराइट, सो अहिले चाहिँ म अब झरिसकेको छु ट्रेनबाट। स्टेसन चाहिँ यस्तै रहेछ यहाँ, यो केमीको। अब यहाँ ट्याक्सीहरू चाहिँ छ, अब बुकिङ गर्ने तरिका चाहिँ थाहा पाइनँ, सोधेको अब इङ्ग्लिस त्यति आउँदैन उनीहरूलाई पनि। ट्याक्सीहरू चाहिँ त्यहाँ छ है, यहाँ पनि थियो। यहाँबाट हिँडेर जानलाई चाहिँ अब टाइम लाग्दो रहेछ, लगभग 41-45 मिनट लाग्दो रहेछ। अब हिँडेर जाउँ, दुईवटा सुटकेस छ, अब बुकिङ गरौँ कसरी गरौँ भन्ने भइरहेछ, सोधेको उनीहरूलाई पनि थाहा छैन। हेरौँ अब के हुन्छ, let's see होइन। अब हिँडेर जानु पऱ्यो, हिँडेरै जाउँला, होइन भने अब ट्याक्सी बुक गर्नु पर्ला भनेको त्यो तरिका थाहा भएन, अब सोध्नु पर्ला एकचोटि के कसो छ भनेर। ठिक छ, चिसो चिसो छ मौसम, एकदमै चिसो छ, जाडो नि छ। अब गएर चाबी साबी लिनुपर्ने छ हाउसिङको, अनि बत्तीको कन्ट्र्याक्टहरू कस्तो के गर्नुपर्ने हो अब त्यो पनि सोध्नुपर्ने छ। समस्या त त्यो पो छ। त्यसपछि चाहिँ अनि घरको सामानहरू लिन फेरि अलग छन्, फेरि लिन जानुपर्ने, के गर्नु। ओके, सो जब म केमीमा पुगेँ स्टेसनकोसम्म आफ्नो, त्यहाँबाट ओर्लिसकेपछि चाहिँ एकछिन चाहिँ म ब्ल्याङ्क भएको थिएँ है, एकदमै ब्ल्याङ्क भएको थिएँ। किन भन्दाखेरि चाहिँ दिमागले काम नै गरिरहेको थिएन। झरिसकेपछि एकदम चिसो पनि थियो मौसम होइन, अनि साथमा कोही पनि थिएन, न हेल्प गर्ने कोही छ न कोही साथी छ आफूसँग होइन। अब अन्जान साथी भए पनि होइन सजिलो हुन्थ्यो नि त एकअर्काको मुख हेरेर, तर त्यो पनि थिएन। सो त्यो भएको भएर चाहिँ अलिकति एकछिन चाहिँ म चाहिँ ब्ल्याङ्क नै गएको थिएँ। अनि ट्रेनमा हुँदाखेरि पनि अब चाहिँ म के गरौँला, कसरी गरौँला, म कसरी अपार्टमेन्टसम्म जाउँला भनेर चाहिँ एकदम सोचिरहेको थिएँ होइन, मनमा चाहिँ कुराहरू खेलिरहेको थियो। त्यसले गर्दाखेरि पनि निन्द्रा चाहिँ अलिक नपुगे नपुगे जस्तो। अनि सिट पनि अफकोर्स फोल्डिङ सिट चाहिँ थिएन होइन, ठ्याक्कै भित्तामा जस्तो थियो। अनि अगाडिपट्टिको सिटहरू चाहिँ अलिकति फोल्डिङ हुँदो रहेछ, उनीहरूलाई चाहिँ अलिकति सजिलो भएर त्यही पनि गाह्रो गाह्रो चाहिँ उनीहरूलाई नै भएको थियो है। सो त्यहाँ पुगिसकेपछि चाहिँ अब के गर्ने भनेर एकछिन सोच्दा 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 दिमागले काम नगर्दा नगर्दा आधी घन्टा भइसकेको थियो। अनि मसँग अलरेडी मेरी ल्यापिनको चाहिँ ट्याक्सीको एप्लिकेसन पनि थियो। त्यो कुरो चाहिँ मैले अनिता फुयालजीबाट इन्फर्मेसन लिएको थिएँ। उहाँ चाहिँ अहिले सेकेन्ड इयरमा हुनुहुन्छ। सो कोही नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ होइन, नेपालबाट एक्स स्टुडेन्टहरूलाई चाहिँ कनेक्ट भएर चाहिँ कुराहरू गर्नु होला, इजी हुन्छ है। अनि त्यसपछि चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ अब ट्याक्सी त हेर्नु पऱ्यो, जानु पऱ्यो होइन। अनि ट्याक्सीको लागि म अप्रोच गर्न गएँ, त्यो मैले ट्याक्सीको त्यो देखेको थिएँ, त्यो मान्छेलाई सोधेँ, उनीहरूलाई इङ्ग्लिस आउँदैन है, समस्या त्यो। अनि कसरी चाहिँ म यो एप चलाउन सक्छु भनेर सोधेँ, I don't know भनेर उनीहरूले आफ्नो भाषामा। त्यो भएको भएर गाह्रो भएको थियो मलाई एक त्यो। अनि अर्को कुरा चाहिँ के भएको थियो भन्दा मलाई मेन कुरो गुगल म्याप चाहिँ चलाउन चाहिँ एकछिन आएन होइन। अब हेर्दाखेरि बाटो देखाइरहेको छ होइन, यहाँबाट जा, यहाँबाट जा, यहाँबाट जा, तर दुइटा लगेज अब कताबाट जा, कताबाट जा, कसरी जाउँ, कसरी पुगौँ, कसरी पुगौँ भइरहेको थियो। सो ट्याक्सीमा जाउँ कि म हिँडेर जाउँ कि भन्ने चाहिँ मलाई चाहिँ एकदम अन्यल अन्यलमा भइरहेको थियो। त्यो भएको भएर लास्टमा हारेर चाहिँ मैले कसरी कसरी गरेर चाहिँ बुक गर्न चाहिँ जाने आफैले। अनि त्यसरी चाहिँ ट्याक्सी बुक गरेर चाहिँ ल अब चाहिँ यसरी हुँदैन, ट्याक्सी बुक गर्नै पर्छ। पहिला सुरु चाहिँ हाउसिङको चाहिँ की लिउँ होइन अपार्टमेन्टको, त्यसपछि चाहिँ अनि त्यहाँबाट अब हिँडेर जानु भए पनि जाउँला, ट्याक्सीमा जानु परे पनि जाउँला भनेर चाहिँ त्यो निदो गरेपछि म ट्याक्सीमा चाहिँ हाउसिङसम्म चाहिँ पुगेँ। अनि जब चाहिँ म हाउसिङ कम्पनीको अगाडि पुगेँ, त्योभन्दा अगाडि चाहिँ युनिभर्सिटीको लोकेसन अगाडि पुगेको थिएँ। युनिभर्सिटीको र हाउसिङ कम्पनीको चाहिँ ठ्याक्कै अगाडि नै छन् होइन, धेरै टाढा छैन। अनि ट्याक्सीमा मैले त्यो लोकेसन राख्दाखेरि चाहिँ त्यो देखाएको थिएन, त्यसैले चाहिँ मैले युनिभर्सिटीको लोकेसन राखेको थिएँ। त्यहाँबाट हिँडेर गएर हाउसिङको की लिएँ, एकछिन कुरा गरेँ, उहाँले अनि कन्ट्र्याक्टको त्यो पेपर दिनुभयो, फेरि कन्ट्र्याक्टमा साइन गर्न लगाउनु भयो होइन। त्यो बाहेक चाहिँ एउटा पेपर दिनुभएको थियो, त्यो चाहिँ एक हप्तामा रिटर्न गर्नु भनेर। त्यसमा चाहिँ के थियो भन्दाखेरि घरमा चाहिँ के के सामान बिग्रेको छ होइन, के के चाहिँ राम्रो छ, के के राम्रो छैन, एक हप्ताभित्रमा लेखेर चाहिँ हामीले रिटर्न गर्नुपर्ने रहेछ। त्यो चाहिँ पछिको लागि यदि कुनै त्यसपछि चाहिँ केही बिग्रेको छ भने हामीले चाहिँ पे गर्नुपर्ने हुन्छ। सो बी केयरफुल है त्यसको लागि चाहिँ। अनि त्यहाँबाट चाहिँ की लिँदाखेरि एकछिन चाहिँ त्यहाँ कुराहरू पनि भयो होइन। कुरा चाहिँ के को भयो भन्दा इलेक्ट्रिसिटीको कुरा भएको थियो। किन भन्दा मेरो अपार्टमेन्ट चाहिँ इलेक्ट्रिसिटी थिएन, त्यो चाहिँ मैले नेपालदेखि नै ट्राई गरेको थिएँ होइन। नेपालदेखि नै ट्राई गर्दाखेरि चाहिँ भएको थिएन कन्ट्र्याक्ट। त्यसको लागि चाहिँ छुट्टै एउटा कन्ट्र्याक्ट गर्नुपर्ने रहेछ। कोसिस धेरै गरेँ, हेलसिङ्कीमा भएको साथीलाई पनि मैले इन्फर्म गरेको थिएँ, त्यहाँबाट पनि हेल्प मागेको थिएँ। सो त्यहाँबाट पनि कुनै चाहिँ उपाय निस्केको थिएन।
सो मैले हाउसिङवालालाई यो कुरा पनि राखेँ, उनीहरूले पनि मेलहरू गर्यो होइन, फोन ट्राई गर्यो, तर फोन पिकअप चाहिँ भएन कस्टमर केयरसँग। अनि उनीहरूले भन्यो होपफुल्ली भोलिसम्म चाहिँ तैँले इलेक्ट्रिसिटी चाहिँ पाउँछस् होला, मैले मेल चाहिँ गरिदिएको छु भन्नु चाहिँ भएको थियो त्यो म्यामले हाउसिङवालाको। अनि फोन उठेको भए चाहिँ एकदम राम्रो हुने रहेछ। त्यसपछि चाहिँ ल हुन्छ भनेर चाहिँ एउटा आश्वासनको आशमा चाहिँ म त्यहाँबाट निस्केको थिएँ। त्यहाँबाट चाहिँ मलाई अपार्टमेन्टसम्म आइपुग्न चाहिँ 15 मिनट लाग्दो रहेछ हिँडेर, अनि लगेज भएको भएर चाहिँ 20 मिनट जति लागेको थियो।
टक्क लाएर अवस्था चाहिँ यस्तो छ, दुईवटा सुटकेस, ब्याकप्याक अनि एउटा ह्यान्ड क्यारी थियो, त्यसलाई सबै सामानहरू दुइटामा मिलाएर लगाएँ, त्यो राम्रो भयो। दुइटाले पनि तनाव गरेको छ। अहिले चाहिँ यस्तो छ पुरा यहाँ पुलनिर बाटो, अनि यता नि बाटो छ। यो पुलको बिचबाट अब सिधा गइसकेपछि र अनि त्यसपछि राइट लिनुपर्ने रहेछ, अनि चाहिँ त्यसपछि मेरो अपार्टमेन्ट आइपुग्छ। जाँदैछु, चिसो पनि चिसो छ, जाडो छ। यो त जाडो केही पनि होइन भन्छ, मैले एकदम थर्र कामे जस्तो होइन, मलाई भएको थियो, चिसोले थर्र कामेको थिएँ। अनि उसले चाहिँ भन्छ के अरे अपार्टमेन्टको त्यो हाउसिङवालाको म्यामले, तर अहिले जाडो लाग्यो, अब 2 महिना पर्खी, जाडो के हो तैँले बुझ्छस् रे भनेर भन्दै थियो। Let's see, अब हेरौँ के के हुन्छ होइन।
आइसक्यो अब अपार्टमेन्टमा। अपार्टमेन्ट चाहिँ यस्तो छ, यो एउटा रुम अनि अर्को रुम चाहिँ यता छ, बिचबाट ढोका नि रहेछ, प्लस किचन चाहिँ यता रहेछ। अब रुमबाटै भएर जानुपर्ने रहेछ किचनको लागि चाहिँ होइन, समस्या त्यही छ। अब आफू मात्र बस्ने भए चाहिँ केही फरक पर्दैन थियो, एकजना अरू पनि बस्ने हो। यो चाहिँ कपबोर्ड अनि टोयलेट चाहिँ यतापट्टि रहेछ। आफू मात्र बस्ने भए त केही फरक पर्दैन थियो, अब एकजना अरू पनि, एकजना लेडिज पनि छ।
ठ्याक्कै अपार्टमेन्टको बाटोको अगाडि आइपुग्दाखेरि चाहिँ मेरो नयाँ सुटकेसको पाङ्रा चाहिँ फुस, नयाँ सुटकेसको पाङ्रा बिग्रिगयो। ठ्याक्कै पुगिसकेको थिएँ, पाङ्रा पनि उड्यो होइन। त्यसपछि झन् टेन्सन, वरिपरि मान्छेहरू चाहिँ कोही पनि छैन होइन, कोही पनि निस्किन देख्दैन, हिँड्या नि देख्दैन। यस्तो तनावमा त्यति बेलासम्म मैले 15 मिनट जब 20 मिनट हिँडेर आएँ, त्यहाँसम्म पनि मैले मान्छे देखिनँ। साइकलमा अलिअलि देख्यो, गाडीमा त अफकोर्स छँदैछ होइन, तर हिँडेर चाहिँ आएको मान्छे कोही पनि देखिनँ। सो मेरो यो सुटकेसको पाङ्रा बिग्रियो, तर अपार्टमेन्टसम्म आइपुग्दाखेरि चाहिँ अब घिसारी घिसारी भए पनि मैले ल्याइसकेको चाहिँ थिएँ। त्यसपछि चाहिँ अर्को समस्या चाहिँ के रह्यो भन्दाखेरि चाहिँ अब त्यो दिन मैले जोड्नुपर्ने थियो घरको सामान, यानि कि बेड होइन, अनि खानेकुराको लागि। अब अफकोर्स इलेक्ट्रिसिटी त छँदै थिएन, तर पनि पाउरोटीहरू त खानु पर्यो, जुसहरू त खानु पर्यो, बाँच्नु त पर्यो। भोलिपल्ट फेरि क्लास जानुपर्ने छ, ओरिएन्टेसन क्लास। सो त्यसपछि चाहिँ म अलिअलि खाएर होइन, रोटीहरू चाहिँ थियो, राजा साहबले त्यो रोटी किनिसकेको थियो, अनि मासुको अचार बुढीले बनाएको नेपालबाट त्यो छँदै थियो, अनि जामहरू थियो, त्यो खाएर चाहिँ 2:30 बजीतिर चाहिँ म यहाँबाट चाहिँ निस्केँ। निस्किँदाखेरि चाहिँ म केमी सिटीतिर चाहिँ लागेँ होइन, मेन सिटीतिर जहाँ सामान पाइन्छ। त्यसको लागि चाहिँ सुरुमा मैले सुटकेस चाहिँ दौडाएँ, किन भन्दा मसँग दुईवटा सुटकेस थियो, नयाँ सुटकेस बिग्रिसकेको थियो, मसँग पुरानो सुटकेस जुन थियो त्यो लिएर चाहिँ दौडिएँ। अनि गएँ सुरुमा म गुडविलमा। गुडविलमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ सेकेन्ड ह्यान्डको सामानहरू पाइन्छ है, त्यो चाहिँ थ्रिफ्ट हो। अनि गुडविल चाहिँ एउटा अर्गनाइजेसन हो, यदि थाहा छैन भने त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ सामानहरू चाहिँ आफ्नो सामानहरू पनि काम नलाग्ने सामानहरू दिँदा नि हुन्छ, त्यहाँबाट लिनु छ भने चाहिँ किनेर चाहिँ लिनुपर्ने हुन्छ। सो त्यहाँ गएँ बेडको लागि, बेड थिएन। अनि त्यहाँको मान्छेलाई मैले सोधेँ, अब मलाई चाहिँ यस्तो यस्तो समस्या छ, म नयाँ विद्यार्थी हो यहाँको, मैले अब कसरी चाहिँ मैले यो सामान चाहिँ किन्न सक्छु त होइन सस्तोमा भनेर रिक्वेस्ट गरिसकेपछि त्यहाँको लेडिजले चाहिँ ल युस्क भन्ने छ त्यहाँ जा, तर त्यो चाहिँ यस्तो यस्तो छ, सायद तैँले पाउँछ कि पाउँदैन, तर पनि त्यहाँ गएर चाहिँ बुझ भनेपछि चाहिँ म एस मार्केटको युस्कमा पुगेँ। अनि त्यहाँ हेर्दाखेरि चाहिँ मेरो सातो उड्यो प्राइस हेर्दाखेरि। सो अलिकति महँगै थियो होइन। अनि त्यहाँको स्टाफहरूले पनि हेल्प चाहिँ गराएको थियो मलाई, यो सामान चाहिँ यति यतिको छ, यस्तो यस्तो छ, तपाईँलाई कस्तो चाहिएको भनेर। अनि डिस्कस गर्दा गर्दा गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम हाई प्राइस लागेको भएर चाहिँ लिएन। अनि उसबाट चाहिँ म निस्किसकेपछि चाहिँ मैले 3जना नेपालीहरूलाई देखेँ, 2जना जेन्ट्स र एकजना लेडिजलाई होइन। उहाँहरू चाहिँ बुढाबुढी हुनुहुँदो रहेछ, पछि थाहा पाएँ। उहाँहरू चाहिँ एक्स स्टुडेन्ट प्लस सेकेन्ड इयरको स्टुडेन्ट प्लस डिपेन्डेन्ट दुईजना हुनुहुँदो रहेछ छोरा मान्छे। अनि उहाँलाई सोधेँ कि मलाई चाहिँ यस्तो यस्तो प्रब्लम पऱ्यो होइन, कहाँ गएर चाहिँ किन्दा ठिक होला भनेर सोधेँ। अनि उहाँले चाहिँ के सल्लाह दिनु भन्दा अब हामीले पनि पहिला यति युरोमा चाहिँ यो लिएको थिएँ, अहिले पनि त्यति नै छ, बेटर हुन्छ यही लिँदा हुन्छ होइन, त्यही पनि अब एकचोटि बुझ्नु छ भने चाहिँ प्रिज्मामा गएर बुझ्दा नि हुन्छ भनेर चाहिँ सल्लाह दिनुभयो। मैले सोधेको थिएँ अब लिडल प्रिज्मा भन्ने रहेछ, त्यसमा जाँदा के हुन्छ भनेर, उहाँले चाहिँ प्रिज्मा एकचोटि ट्राई गर्नु, होइन भने चाहिँ लास्टमा आएर यहीँ लिनु भनेर चाहिँ सल्लाह दिनुभएको थियो। त्यो बाहेक चाहिँ गुडविलमा जाँदाखेरि चाहिँ चारजना नयाँ नेपालीहरूलाई देखेको थिएँ होइन, उहाँहरू चाहिँ नयाँ हुनुहुँदो रहेछ, जुन चाहिँ अहिले हाम्रो साथीहरू हुनुहुन्छ होइन, हामीहरू चाहिँ एक परिवार भएर बसिरहेको छौँ यहाँ। त्यसपछि चाहिँ म प्रिज्मामा लागेँ, प्रिज्मा गएर पनि हेरेँ, सामान हेर्दाखेरि चाहिँ भेटिनँ मैले होइन मलाई चाहिने सामानहरू, जुन चाहिँ थियो बेड अनि ब्ल्याङ्केट सिरानी। त्यसपछि फेरि हतार हतार मैले टाइम हेरेँ, किन भन्दाखेरि चाहिँ तपाईँको यो हरेक स्टोरहरू चाहिँ टाइममा बन्द हुन्छ अनि युक्स चाहिँ 5 बजे बन्द हुने चाहिँ त्यहाँ देखाएको थियो होइन, क्लोज टाइम। सो हतार हतार दौडेर पुरै गुटुङ टुङ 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 सुटकेसलाई दौडाएर चाहिँ युक्समा पुगेँ। त्यसपछि फेरि अनि मैले एकचोटि चेक गरेँ, प्राइस रेन्जलाई हेरेँ, अनि फेरि एकचोटि मैले चाहिँ सजेसन लिएँ कि मैले कुन लिँदा ठिक होला, यस्तो गर्दा कसो होला, उस्तो गर्दा कसो होला भनेर भन्दाखेरि चाहिँ नि उसले चाहिँ सल्लाह दिइसकेपछि बल्ल एउटा चाहिँ मैले त्यहाँबाट दसना लिएँ, म्याट्रेस लिएँ होइन, त्यसपछि सिरानी लिएँ, सिरानीको खोल, दसनाको खोल सबै चाहिँ मैले खोलहरू चाहिँ लिएर आएँ। यो चाहिँ मैले नेपालबाट लिएर आएको थिएन, जसले गर्दा चाहिँ मैले दुःख पाएँ है। अनि त्यसपछि चाहिँ आएर जे होस् खानाको लागि चाहिँ मैले अब स्टोरमा, ग्रोसरी स्टोरमा किनिसकेको थिएँ अनि अलरेडी मसँग छँदै थियो। सो मलाई टेन्सन थियो बस्न सुत्नको लागि भने होइन, त्यो पनि निप्टिहाल्यो, खानाको लागि त्यो पनि प्रब्लम सल्भ भयो। यसरी चाहिँ मैले आफ्नो प्रब्लमलाई चाहिँ सर्ट आउट गरेको थिएँ। सो तपाईँलाई लाग्न सक्छ कि मैले कम समयमा चाहिँ कसरी सामान किन्न भ्याएँ होइन, सबै सामान कसरी चाहिँ मैले प्रब्लमको सर्ट आउट गरेँ भनेर सोच्नु भएको होला भने नेपालमै हुँदाखेरि चाहिँ मैले अलिकति होमवर्क चाहिँ गरिसकेको थिएँ। सो मैले के गरेको थिएँ भन्दाखेरि म जब पास भइसकेको थिएँ युनिभर्सिटीको लागि, तब त्यसपछि मैले केमी सिटी कस्तो छ होइन, एरिया कत्रो छ, मेरो युनिभर्सिटी कहाँ छ, मेरो अपार्टमेन्ट कहाँ छ भनेर चाहिँ मैले स्टडी गरेको थिएँ। यो चाहिँ तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूको जब पास आउट हुनुहुन्छ त्यसपछि चाहिँ आफ्नो अपार्टमेन्ट बुक भइसकेपछि है, बुक नहुँदाखेरि पनि हेर्दाखेरि त केही फरक पर्दैन, तर बुक भइसकेपछि चाहिँ तपाईँको अपार्टमेन्टबाट युनिभर्सिटी कति टाढा छ, हिँडेर कति समयमा पुग्न सकिन्छ अनि बसमा जाँदा कति समय लाग्छ, त्यो चिजको चाहिँ ख्याल गर्नुहोला। प्लस तपाईँको अपार्टमेन्टबाट चाहिँ ग्रोसरी स्टोरहरू लाइक लिडल, प्रिज्मा, एस मार्केट, के मार्केटहरू चाहिँ कति टाढा छ, त्यसको नि चाहिँ स्टडी चाहिँ गर्नुहोला है। त्यो गर्दाखेरि चाहिँ आफूलाई चाहिँ एकदम इजी हुन्छ। अनि महत्त्वपूर्ण कुरा भनेको चाहिँ सेकेन्ड ह्यान्ड सपहरू चाहिँ कता कता छ त होइन, लाइक गुडविल भयो, अरू अरू पनि स्टोरहरू हुन्छ होइन डिफ्रेन्ट डिफ्रेन्ट सिटीहरूमा। सो त्यसको पनि अलिकति स्टडी चाहिँ गर्नु होला, त्यसले गर्दाखेरि चाहिँ आफूलाई इजी हुन्छ। किनभने तपाईँहरूले त अब बेड लिएर आउने होइन नेपालबाट होइन, ब्ल्याङ्केट लिएर आउनु होला, सिरानी त लिएर आउनुहुन्छ होला होइन, खोलहरू पनि लिएर आउनुहुन्छ, तर सुत्नको लागि म्याट्रेस त किन्नु पऱ्यो नि त हो। त्यसको लागि चाहिँ कतातिर छ भनेर चाहिँ हेर्नु होला। फर्स्टमा चाहिँ प्रायोरिटी सेकेन्ड ह्यान्डलाई राख्नु होला होइन, अनि त्यसमा हेर्नु होला, छैन भने चाहिँ युस्क होइन, JYSK नाम हुन्छ यो स्टोरको, त्यो सर्च गर्नु होला। अनि अरू अरू के के छ त स्टोरहरू त्यस्तो म्याट्रेसहरू पाउने, ब्ल्याङ्केटहरू पाउने, त्यो पनि हेर्नु होला। अफकोर्स इकिया छ भने चाहिँ इकियाबाट पनि लिन सक्नुहुन्छ, झन् बेटर हुन्छ होइन। यसरी चाहिँ आफूले चाहिँ सुत्नको लागि चाहिँ व्यवस्थाको लागि सुरुमै चाहिँ अगाडि नै चाहिँ प्रि प्लान भएर आउनु होला। एक्लै आउँदै हुनुहुन्छ भने पनि नडराउनु होइन। अब अफकोर्स साथी, आफ्नो इष्टमित्र, फ्यामिलीको रिलेटिभ्सहरू छ भने त उनीहरूलाई त सजिलो छँदैछ। यो चाहिँ एक्लै हुनेलाई नडराउनुहोस्, टरिन्छ दिन, मजाले कट्छ है, तर अलिकति होमवर्क चाहिँ गर्नुपर्छ। आउनुभन्दा अगाडि होमवर्क चाहिँ आफूले चाहिँ गर्नुपर्छ। त्यत्तिकै हावा तालमा ए टरिहाल्छ भनेर पनि हुन्न, के चाहिँ इन्फर्मेसन चाहिँ लिएर आउनु होला। युट्युबमा छँदैछ होइन, अरूहरूको भिडियो गुगलबाट पनि लिन सक्नुहुन्छ। त्यसरी चाहिँ प्रिपेयर भएर चाहिँ आउँदा आफूलाई अलिकति सहज हुन्छ। सो I hope आजको भिडियोले चाहिँ तपाईँलाई धेरै नै जानकारी दियो होला है। अनि मेरो चाहिँ यो पल अब कहिले पनि मैले बिर्सिने छैन। यस्तो खालको पल थियो कि होइन, जताततै अलिकति टेन्सन भएको थियो, अनि अलिकति होमवर्क गरेको भएर चाहिँ त्यसले धेरै नै हेल्प गर्यो मलाई। यदि त्यो पनि नगरेको भए चाहिँ मलाई साह्रै नै गाह्रो पार्थ्यो है।
सो यसरी चाहिँ मैले आफ्नो प्रब्लमलाई चाहिँ सोल्भ गर्दै ट्याकल गर्दै अगाडि चाहिँ बढेँ। हरेक प्रब्लमलाई चाहिँ कटक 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 गर्दै हैन, अनि त्यसलाई चाहिँ पार गरेँ। मेन इलेक्ट्रिसिटीको थियो टेन्सन, त्यो दिन चाहिँ भएको थिएन मेरो इलेक्ट्रिसिटी चाहिँ 2 दिनसम्म चाहिँ मेरो आएकै थिएन, अनि पछि चाहिँ आइपुगेको थियो इलेक्ट्रिसिटी पनि है। सो आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है। अबको फेरि अपकमिङ भिडियो चाहिँ राम्रै छ है, त्यसको लागि चाहिँ तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि साथीभाइहरू कोही आउनु खोज्दैछ या आउँदैछ भने अफकोर्स सेयर गर्न नबिर्सिनु होला, किन भन्दा यसबाट सिक्नुपर्ने कुरा धेरै छ। सो यति भन्दै आजको भिडियो चाहिँ म यहाँ बन्द गर्छु। Thank you so much guys for watching this video.